नमस्कार, स्वागत छ तपाईलाई नेपाली इङ्ग्लिस घरमा। आजको भिडियोमा हामी सिक्नेछौँ 100 वटा दैनिक बोलिने छोटा र धेरै प्रयोगमा आउने अंग्रेजी वाक्यहरू नेपाली अर्थसहित। यो च्यानलमा हामीले प्रत्येक भागमा एकदमै ढिलो, स्पष्ट उच्चारण, सजिलै अंग्रेजी सिक्दै जानेछौँ। तपाईले पनि हामीसँगै बोल्दै जानुहोस्। जति धेरै बोल्ने अभ्यास गर्नुहुन्छ उति नै सजिलो अंग्रेजी बोल्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोस्। अब हामी सुरु गर्छौँ आजको पार्ट 1। Let's begin. नमस्ते अथवा नमस्कार। जस्तै हामी कसैसँग भेट हुन्छौँ, भेट हुन साथ हामी सुरुमै कुरा गर्नुभन्दा अगाडि नै नमस्ते अथवा नमस्कार गर्छौँ। त्यसै गरी अङ्ग्रेजीमा hello, hi, hello, hi, how are you, तिमीलाई कस्तो छ अथवा तपाईँलाई कस्तो छ भन्नुपर्दा how are you, how are you. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म ठिकै छु या म ठिक छु भन्नुपर्दा I am fine, I am fine, I am fine. यसरी I am fine मात्रै भन्नुभन्दा पनि तपाईँले यसरी भन्नुहोस्, म ठिक छु, धन्यवाद, I am fine, thank you. सोध्नु भएकोमा धन्यवाद छ तपाईँलाई भने जस्तै हो। त्यसैले गर्दा यो शब्द जोडेर भन्नुभयो भने त एकदमै राम्रो सुनिन्छ र अङ्ग्रेजीमा यसरी नै भन्ने चलन छ। स्वागत छ भन्नुपर्दा you're welcome, you're welcome. स्वागत छ भन्नुपर्दा you're welcome. Your भनेको युआरको छोटो फर्म your हो। तपाईँहरूले युआर भन्दा पनि केही फरक पर्दैन, युआर अथवा योर है त। तिम्रो नाम के हो अथवा तपाईँको नाम के हो भनेर हामी नेपालीमा सोध्छौँ। त्यसै गरी अङ्ग्रेजीमा कसरी सोध्ने होला त, ल हेर्नुहोस्। What is your name, what is your name. साथीहरू तपाईँहरू पनि म सँगसँगै बोल्दै आउनुहोस्। जति धेरै बोल्ने अभ्यास गर्नुहुन्छ अङ्ग्रेजी त्यति नै सजिलो हुन्छ। बुझ्नुभयो नि हैन? What is your name. मेरो नाम दीपक हो। मेरो नाम दीपक हो। My name is Deepak. My name is Deepak. तपाईहरूले आफ्नो नाम राख्न सक्नुहुन्छ दीपकको ठाउँमा। My name is त्यसपछि आफ्नो नाम। तपाईलाई भेटेर खुसी लाग्यो भन्नुपर्दा nice to meet you, nice to meet you, nice to meet you. तिमी कहाँबाट हौ अथवा तपाईँ कहाँबाट हुनुहुन्छ भन्नुपर्दा where are you from, where are you from, where are you from. म नेपालबाट हुँ। म नेपालबाट हुँ। I am from Nepal, I am from Nepal, I am from Nepal. हो भन्नुपर्दा यस, हो, यस। होइन, नो, नो, नो। सायद, मेबी, मेबी। एकदमै कम सम्भावना भएको कुरा गर्दा हामीले सायद आज यस्तो हुन्छ होला, सायद भोलि म त्यहाँ जान्छु होला भन्छौँ नि, सायद अङ्ग्रेजीमा मेबी, मेबी। यहाँ आऊ अथवा यहाँ आउनुहोस् न, come here, come here, come here. त्यहाँ जाऊ अथवा त्यहाँ जानुहोस् भन्नुपर्दा go there, go there, go there. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. बस अथवा बस्नुहोस् भन्नुपर्दा sit down, sit down, sit down. जस्तै कोही बसिरहेको छ, हामीले उहाँलाई भन्छौँ उठ्नुहोस् अथवा उठ भन्छौँ नि, त्यतिखेर stand up, stand up, stand up. यहाँ हेर अथवा यहाँ हेर्नुहोस् भन्नुपर्दा look here, look here, look here. मलाई सुन्नुहोस् अथवा मेरो कुरा सुन्नुहोस् भन्नुपर्दा listen to me. Listen to me. Listen to me. साथीहरू, तपाईहरू पनि मसँगै बोलिरहनु भएको त छ नि हैन? बोल्नुहोस् है बोल्नुहोस्, म तपाईहरूलाई बोल्नको लागि भिडियोमै समय पनि दिइरहेको छु। जति धेरै बोल्नुहुन्छ उति नै अङ्ग्रेजी छिट्टो आउँछ। फेरि भन या फेरि भन्नुहोस् न, मैले तपाईले भनेको कुरा बुझिनँ, फेरि भन भन्छौँ नि अङ्ग्रेजीमा say it again. Say it again. Say it again. तपाईले कति छिटो बोल्नुहुन्छ, मैले केही कुरा पनि बुझ्दिनँ, बिस्तारै बोल्नुहोस् न अथवा बिस्तारै बोल न, बिस्तारै बोल भन्नुपर्दा speak slowly. Speak slowly. Speak slowly. मैले बुझिनँ। मैले बुझिनँ भन्नुपर्दा I don't understand. I don't understand. I don't understand. के तपाईले बुझ्नुभयो या के तिमीले बुझ्यौ त भन्नुपर्दा do you understand? Do you understand? Do you understand? के तपाईले बुझ्नुभयो? Do you understand? अँ मैले बुझेँ या हो मैले बुझेँ भन्नलाई yes I understand. Yes I understand. Yes I understand. होइन म बुझिनँ, होइन मैले बुझिनँ भन्नुपर्दा no I didn't understand. No I didn't understand. No I didn't understand. यो के हो भनेर हामी कसैलाई केही कुरा सोध्छौँ अङ्ग्रेजीमा what is this? What is this? यो के हो? What is this? यो कलम हो। यो कलम हो। This is a pen. This is a pen. This is a pen. त्यो किताब हो। त्यो किताब हो भन्नुपर्दा that is a book. That is a book. That is a book. के यो तिम्रो हो अथवा के यो तपाईको हो भनेर सोध्नु पर्दा is it yours? Is it yours? Is it yours? अँ यो मेरो हो नि, हो यो मेरो हो भन्नुपर्दा yes it is mine. Yes it is mine. हो यो मेरो हो भन्नुपर्दा के रहेछ त? Yes it is mine. होइन यो मेरो होइन, नै यो मेरो होइन, होइन यो मेरो होइन। No it is not mine. No it is not mine. No it is not mine. कति राम्रो रहेछ नि, यो मलाई देऊ न, यो मलाई देऊ भन्नुपर्दा give it to me. Give it to me. Give it to me. यो लिऊ या यो लिनुहोस् भन्नुपर्दा take it. Take it. Take it. ढोका खोल अथवा ढोका खोल्नुहोस् भन्नुपर्दा open the door. Open the door. Open the door. झ्याल बन्द गर्नुहोस्। झ्याल बन्द गर्नुहोस् भन्नुपर्दा close the window. Close the window. Close the window. त्यस्तो नगर्नुहोस् अथवा त्यसो नगर भन्नुपर्दा don't do that. Don't do that. Don't do that. होस गर्नु है अथवा होस गर भन्नुपर्दा be careful. Be careful. Be careful. छिटो गर्नुहोस् अथवा छिटो गर भन्नुपर्दा hurry up. Hurry up. Hurry up. एकैछिन पर्खनुहोस् या एकैछिन पर्ख भन्नुपर्दा wait a moment. Wait a moment. Wait a moment. ठिकै छ भन्नुपर्दा it's okay.
It's okay. ठिकै छ। It's okay. माफ गर्नुहोस्। माफ गर्नुहोस् भन्नुपर्दा I am sorry. I am sorry. I am sorry. कुनै समस्या छैन। कुनै समस्या छैन भन्नुपर्दा no problem. No problem. No problem. म खुसी छु। म एकदमै खुसी छु अथवा म खुसी छु भन्नलाई I am happy. I am happy. I am happy. म दुखी छु। म दुखी छु भन्नलाई I am sad. I am sad. I am sad. म रिसाएको छु। म रिसाएको छु भन्नुपर्दा I am angry. I am angry. I am angry. ल तपाईहरू पनि भन्नुहोस् त एकपटक। ऊ मेरो दाजु हो अथवा उहाँ मेरो दाई हुनुहुन्छ भन्नुपर्दा he is my brother. He is my brother. He is my brother. उनी मेरी दिदी हुन् भन्नुपर्दा she is my sister. अघि हामीले भनेका थियौँ he is my brother. हीले केटा मान्छे अथवा पुरुष भन्ने जनाउँछ भने सीले स्त्री अथवा महिला भन्ने जनाउँछ। She is my sister. मेरी दिदी हुन् भन्नुपर्दा she is my sister. ऊ मेरो दाजु हो भन्नुपर्दा he is my brother. बुझ्नुभयो नि हैन? तिनीहरू मेरा साथीहरू हुन्। तिनीहरू मेरा साथीहरू हुन् भन्नुपर्दा they are my friends. They are my friends. ल तपाईँ पनि भन्नुहोस् त। They are my friends. हामी विद्यार्थी हौँ। हामी विद्यार्थी हौँ भन्नुपर्दा we are students. We are students. We are students. के तिमी तयार छौ अथवा तयार भयौ भन्नुपर्दा are you ready? मानौ हामी कतै घुम्न जान लागेका छौँ, कसैलाई छिटो छिटो तयार भऊ है, रेडी भऊ है भनेका हुन्छौँ। पछिबाट हामी फेरि सोध्छौँ के तिमी तयार छौ? Are you ready? हो म तयार छु भन्दा yes I am ready. हो म तयार छु भन्नुपर्दा yes I am ready. Yes I am ready. You're watching Nepali English Ghar YouTube channel. Let's continue. अब जाउँ भन्नुपर्दा let's go now. मानौ हामी दुईजना वा दुईजनाभन्दा बढी छौँ भने एकैचोटि जाउँ भन्नुपर्दा अब जाउँ भन्नुपर्दा let's go now. Let's go now. Let's go now. छिटो आउनुहोस् अथवा छिटो आऊ भन्नुपर्दा come fast. Come fast. Come fast. ढिलो नगर्नु है अथवा ढिलो नहुनु है, ढिलो नहुनु भन्नुपर्दा don't be late. Don't be late. Don't be late. अहिले कति बज्यो भनेर तपाईले कसैलाई सोध्नुहुन्छ। मानौ तपाई कतै मार्केटमा जानुभएको छ, तपाईसँग समय हेर्नको लागि घडी छैन भने तपाईले कसैलाई सोध्नुहुन्छ। अंग्रेजीमा सोध्नु पर्दा what time is it now? अहिले कति बज्यो भन्नलाई what time is it now? अहिले 5 बजेको छ। अहिले 5 बजेको छ भन्दा it's 5 o'clock. It's 5 o'clock. It's 5 o'clock. ल तपाई पनि भन्नुहोस् त। ल सबैभन्दा सजिलो वाक्य हेर्नुहोस्। बिहानको समयलाई हामी नेपालीमा शुभ प्रभात अथवा शुभ बिहानी भन्छौँ। त्यसैगरी अंग्रेजीमा एकदमै सजिलो, यो सबैलाई थाहा भएको कुरा हो, good morning. Good morning. Good morning. त्यसैगरी दिउँसोलाई, शुभ दिउँसोलाई अंग्रेजीमा good afternoon. Good afternoon. Good afternoon. साँझलाई, शुभ साँझलाई गुड इभिनिङ। Good evening. शुभ साँझ भन्नुपर्दा गुड इभिनिङ। Good evening.
ल अब तपाईहरुले पनि यो दोहोर्याउनुहोस् है त। शुभरात्रि, गुड नाइट भन्छौँ नि हामी सुत्ने बेलामा अथवा कसैसँग छुटिने बेलामा। शुभरात्रि, गुड नाइट, गुड नाइट। फेरि भेटौँला, कसैलाई भन्छौँ हामी आजलाई छुट्यौँ, फेरि भेटौँला है, फेरि भेटौँला भन्नुपर्दा see you again, see you again, see you again. ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस् भन्नुपर्दा take care, take care, take care. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. सुरु गरौँ भन्नलाई let's start, let's start. सुरु गरौँ, let's start. अब तिम्रो पालो या अब तपाईको पालो भन्नुपर्दा it's your turn, it's your turn, it's your turn. चिन्ता नगर्नुहोस् अथवा चिन्ता नलिनुहोस् भन्नुपर्दा don't worry, don't worry, don't worry. मलाई यो मनपर्छ, मलाई यो मनपर्छ भन्नुपर्दा I like it, I like it, I like it. अब यसैको नेगेटिभमा जाउँ। हामीलाई कोही कुरा मन नपर्न पनि त सक्छ नि हैन। मलाई यो मन पर्दैन, मलाई यो मन पर्दैन भन्नुपर्दा I don't like it, I don't like it, I don't like it. ऊ को हो अथवा उहाँ को हो भनेर सोध्छौँ नि नेपालीमा, अङ्ग्रेजीमा एकदमै सजिलोसँग who is he, who is he, who is he. अलि धेरैजना छन्, एकैचोटि तिनीहरू सबै को हुन् भनेर सोध्नु पर्दा, उनीहरू को हुन् भनेर सोध्नु पर्दा who are they, who are they, who are they. मानौ तपाईहरूले उनीहरूलाई चिन्नुहुन्न, नेपालीमा मलाई थाहा छैन भन्नुहुन्छ, त्यसैगरी अङ्ग्रेजीमा कसरी भन्ने होला त? ल हेर्नुहोस्, I don't know, I don't know, I don't know. ल भन्नुहोस् त एकचोटि तपाईँले पनि। मलाई प्रयास गर्न देऊ, मलाई प्रयास गर्न देऊ भन्नुपर्दा let me try, let me try, let me try. फेरि प्रयास गर्नु भन्नुपर्दा try again, try again, try again. You are watching Nepali English Ghar YouTube channel. If you hadn't subscribed already, please do and we will move forward. धेरै राम्रो, धेरै राम्रो भन्नुपर्दा very good, very good, very good. उत्कृष्ट, उत्कृष्ट भन्नुपर्दा एक्सलेन्ट, एक्सलेन्ट। तपाई पनि भन्नुहोस् त, एक्सलेन्ट। राम्रो भयो, राम्रो भयो भन्नुपर्दा well done, well done, well done. तपाईले यो गर्न सक्नुहुन्छ अथवा तिमीले यो गर्न सक्छौ भन्नुपर्दा you can do it, you can do it, you can do it. हार नमान, हार नमान्नुहोस् अथवा हार नमान भन्नुपर्दा don't give up, don't give up, don't give up. अगाडि बढिरहनुहोस् अथवा अगाडि बढ भन्नुपर्दा keep going, keep going, keep going. अहिले नै गर अथवा भर्खरै गर, भर्खरै गर्नुहोस्, अहिले नै गर भन्नुपर्दा Do it now. Do it now. नबिर्सनुहोस्। नबिर्सनुहोस् भन्नुपर्दा don't forget. Don't forget. Don't forget. यो सम्झनुहोस् अथवा यो याद गर्नुहोस् भन्नुपर्दा remember this. Remember this. Remember this. R E M E M B E R, remember. यो यहाँ ल्याऊ अथवा त्यो यहाँ ल्याऊ भन्नुपर्दा bring it here. Bring it here. Bring it here. यो त्यहाँ राख। यो त्यहाँ राख अथवा यसलाई त्यहाँ राख भन्नुपर्दा put it there. Put it there. Put it there. Put it there. बत्ती बाल अथवा लाइट बाल भन्नुपर्दा turn on the light. Turn on the light. Turn on the light. अब यो हेर्नुहोस्, पंखा बन्द गर्नुहोस् अथवा पंखा बन्द गर भन्नुपर्दा turn off the fan. Turn off the fan. Turn off the fan. अब खाना खाने समय भयो, तपाईले अथवा तिमीले आफ्नो हात धुनुहोस् अथवा आफ्नो हात धोऊ भन्नुपर्दा wash your hands. Wash your hands. Wash your hands. कपाल कोर्नुहोस् भन्नुपर्दा comb your hair. Comb your hair. दाँत माझ्नुहोस् अथवा ब्रस गर्नुहोस् भन्नुपर्दा brush your teeth. Brush your teeth. Brush your teeth. नुहाऊ अथवा नुहाउनुहोस् भन्नुपर्दा take a bath. Take a bath. Take a bath. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. आफ्नो जुत्ता लगाऊ अथवा लगाउनुहोस् भन्नुपर्दा wear your shoes. Wear नभन्नुहोला, wear, W E A R, wear, wear your shoes. आफ्नो जुत्ता लगाऊ। आफ्नो खाना खानुहोस्। आफ्नो खाना खानुहोस् भन्नुपर्दा eat your food. Eat your food. Eat your food. पानी पिऊ अथवा पानी खानुहोस् भन्छौँ हामी नेपालीमा, अङ्ग्रेजीमा ड्रिङ्क वाटर। एकदमै सजिलो, ड्रिङ्क वाटर। Drink water. खेलौँ, let's play. कुनै खेल खेल्न थालेका छौँ साथीभाइसँग, ल खेलौँ भन्छौँ, त्यतिखेर let's play. खेलौँ, let's play. मानौ तपाईँ एकदमै थकित हुनुहुन्छ, बल खेल्ने अथवा कुनै पनि खेल खेल्ने तपाईलाई इच्छा छैन भने म थकित छु, म खेल्दिनँ भन्नुपर्दा I am tired. I am tired. I am tired. अब तपाईँ भन्नुहुन्छ मलाई आराम चाहिन्छ, म खेल्दिनँ, म आराम गर्न चाहन्छु, मलाई आराम चाहिन्छ भन्नुपर्दा I need rest. I need rest. I need rest. सुत्न जाउँ। अब खाना खाएपछि सुत्ने बेला हुन्छ, अब सुत्न जाउँ भन्छौँ, त्यतिखेर let's go to sleep. सुत्न जाउँ भन्नुपर्दा let's go to sleep. Let's go to sleep. शुभरात्रि। शुभरात्रि भन्नुपर्दा good night. Good night. Good night भनेर हामी सुत्छौँ। साथीहरू, अब हामी छुटिन्छौँ। आजको पार्ट 1 मा यही नै थियो हाम्रो अन्तिम वाक्य। आशा छ तपाईलाई भिडियो एकदमै मन परेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईलाई धन्यवाद छ। अब हामी अर्को भिडियोमा छिट्टै भेट हुनेछौँ। ए साँच्चै, के तपाईले भिडियोलाई लाइक गर्नुभयो त? च्यानललाई पनि सब्स्क्राइब गर्नुभयो?
यदि गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गरेर भन्नुहोस् भिडियो कस्तो लाग्यो र च्यानललाई सब्सक्राइब गर्नुहोस् र अर्को भिडियोको प्रतीक्षा गर्नुहोस्। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe.